नुन अनि जिरा र धनियाँको पेस्ट, खोर्सानी, बेसार लगाएर मैले यसलाई अनि दही लगाएर मोलेर राखेको थिएँ। समथिङ 15 मिनट जति।
भाँडा चोर्छु म है। भँडो चोर्छु म यहाँनिर ल्याएर चोरेर पनि ठिक्क गरिसकेँ। हेलो हेलो नमस्ते and welcome to my Khimdung entertainment. धेरै पछि आज चान्स जुरेको छ, चान्स मिलेको छ भनौँ न। भोजपुरमा सुँगुरको मासुको महँगाइ पनि अब सर्टेज छ। सुँगुरको मासु चाहिँ अब भोजपुरमा चाहिँ सर्टेज भएको कारणले गर्दाखेरि धेरै अगाडिदेखिको सुँगुरको मासुको पक्कु बनाउने मन थियो, भएकै थिएन। खसीकोहरू त खसीको चाहिँ मनपर्छ मलाई, बङ्गुरको चाहिँ बनाएकै छैन अहिलेसम्म। नेटमा मात्रै मैले देखेको, धेरैजनाले बनाउनु भएको, अनि मलाई पनि रहर थियो कस्तो हुन्छ ट्राई गरौँ भनेर। धेरै पछि आज सबै कुरो जुझ्यो भनौँ न, मासु पनि पाइयो बङ्गुरको, भोजपुरमा सर्टेज भएको कारणले गर्दाखेरि। अनि आज चाहिँ मेरो टाइम पनि छ, त्यही भएर पक्कु बनाउँछु। कस्तो हुँदो रहेछ हेरौँ ल, let's see.
कान्छु भाइ चाहिँ पढ्दै थियो, पढ्दा पढ्दै मैले लसुन केलाउनु लगाएँ, अदुवा लसुन पेस्ट लागि। म चाहिँ मासु के अरे उ गर्छु, साँच्छु। हाम्रो यो मासु मलाउनुको लागि मैले यो मासु ल्याएर राखेको छु। केले काट्नुपर्छ कि के हो। यो चाहिँ मैले बङ्गुरको मासुलाई आरीमा खनाइसकेँ। अब के लाउँछु भने म बेसार लाउनु पऱ्यो, अनि त्यसपछि जिराको धुलो, बेसार अनि के अरे जिराको धुलो लगाइसकेपछि मैले लगाएँ स्वाद अनुसार नुन। के अरे हामी चाहिँ अलिक कम कमै खान्छौँ, त्यही भएर थोरै थोरै नै लगाएको छु। दुई ठाउँ दुईवटा बटरमा लगाए पनि थोरै थियो, किनकि हाम्रो चिनी नुन दुइटैमा सक्नु लागेको थियो। यो चाहिँ हालेँ मैले दही। यति भए ठिक हुन्छ होला जस्तो लाग्यो मलाई। अदुवा लसुनको पेस्ट लगाउनुभन्दा अगाडि चाहिँ मेरो मामाले मासु यस्तो बनाएर साँधेर, अब आफ्नो घरमा त भाँडा छैन, छिमेकीको घरमा भाँडा चोर्न जाने हो। ऊ हस्पिटल गएको छ, त्यही भएर चोरी ल्याउने हो भाँडा चाहिँ।
छिमेकीको घरमा भाँडा चोर्न अहिले कतातिर छ थाहा छैन उनीहरूको भाँडा। ए यहीँभित्र रहेछ कि। लु आज भाँडा पनि चोरी भयो, यसले लगेर म मजाले पस्काउँछु, त्यस साथ पनि सफा गर्छु अनि टक्क पकाउँछु। भाँडा चोर्छु म है। भँडो चोर्छु म यहाँनिर ल्याएर चोरेर पनि ठिक्क गरिसकेँ। अब यसलाई अलिअलि धुलो अलिअलि भन्दा पनि धुलो लागेको छ, नचलाएपछि यस्तै हो होइन। यसलाई सफा गर्छु अनि भाँडा साँझ धुन्छु। त्यसपछि भाइले पनि के अरे अदुवा लसुनको पेस्ट बनाइसक्छ अनि मासु मोलेर एकछिन राख्छु, त्यसपछिबाट पकाउँछु।
नुन अनि जिरा र धनियाँको पेस्ट, खोर्सानी, बेसार लगाएर मैले यसलाई अनि दही लगाएर मोलेर राखेको थिएँ। समथिङ 15 मिनट जति भयो होला, त्योभन्दा त चाहिँ मैले राखिनँ। अब भाइले अदुवा लसुनको पेस्ट बनाएर ल्यायो, पिसी ल्यायो। अब यसलाई राम्रोसँगले मोल्ने हो, त्यसपछिबाट पकाउने हो। अनि के अरे भाँडो चाहिँ अलिक सानो जस्तो लागेको थियो, मासु चाहिँ अलिक धेरै भयो जस्तो लागिरहेको थियो। के गर्नु नअट्नु, सबै अटिगयो मासु त। हाम्रो कान्छाले पनि अट्दैन होला दिदी त्यसमा भन्दै थियो। ए यति त छ मासु अट्यो। अब यसलाई सानो ग्यास बाल्ने हो, बुटुकाले छेक्ने हो। हामीसँग पात छैन यहाँनिर। त्यसपछिबाट 1 घन्टा पकाउने अनि खाने। वाउ, मेरो पक्कु चाहिँ अब बसाउनु सुरु गरेँ। कति कति 1 घन्टामा त पाक्छ होला भन्ने जस्तो लाग्छ मलाई।
लाइटले गर्दा कि टल्किहाल्यो नि। पक्कु पकाउने मान्छे म खोकी जल्दै माथि अदुवा खाँदै पक्कु पकाउँदैछु। अनि भाइ चाहिँ पढ्दैछ, हेरौँ कस्तो हुन्छ। आज त मेरो बोली पनि अर्कै खालको भइराखेको छ।
यो के अरे पिनास भएको थियो, पिनास पछिबाट त यस्तो पो भयो, गोली सोली पनि अर्कै खालको सानो सानो आएर कहिले कहिले अलिक चर्केर बोल्दै थिएँ, चर्केर बोल्ने गोली पनि हरायो मेरो पक्कु। धेरै पछि, तर धेरै पछि भन्दा पनि मैले खसीको चाहिँ पक्कु खाएको बनाएको, अनि त्यसपछि बङ्गुरको चाहिँ मैले खाएकै थिइनँ आजसम्म के अरे। अनि युट्युब हुने चाहिँ देखेको बङ्गुरको पक्कु बनाएको खाएको अरू अरूले, त्यही भएर मैले पनि कोसिस गरेको छु कस्तो हुन्छ पाकेपछि हेरौँ। के अरे छिमेकीकै घरबाट बोटुका पनि चोरी ल्याइयो। अब चाहिँ हेरौँ हाम्रो बोटुका अड्याउने आइडिया कस्तो छ त, लु हेरौँ त। के अरे यो कुकरमा चाहिँ दाल छ, त्यसो भएर कुकरलाई पनि कि चाहिन्थ्यो मैले त बोटुकालाई पनि।
मेरो यो पक्कु चाहिँ यस्तो भयो, हेर्दा चाहिँ नराम्रो नराम्रो कलर देखियो, सेतो सेतो कलर देखियो, खाँदा चाहिँ मिठो मिठै रहेछ भन्ने कुरो थाहा पाइयो। तर आज नुन अलिकति, हामी नुन चाहिँ कमै खाने मान्छे हो, त्यसो भन्दा पनि नुन अलिक कम भयो जस्तो लाग्यो हौ मलाई। मासु मजाले पाकेको छ, नुन कम भयो, कलर चाहिँ अर्कै खालको आयो।
यो बोतल।